रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
साँचो सुन्दरता चलचित्र स्टारबाट ईश्वरीय सल्लाह हो। कहिलेकाहीँ यस्तै हुन्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र म सधैँ ब्रिटिस अभिनेत्री अड्रे हेपबर्नकी फ्यान भएकी छु। शालीन, सुन्दरी, सुसंस्कृत, सुरुचिपूर्ण र शान्त मनोभाव जस्ता शब्दहरूले उनलाई सबैभन्दा राम्रोसँग वर्णन गर्छन्। मलाई उनका चलचित्रहरूको बारेमा धेरै थाहा छैन, तर उनको पुस्तक र उनका अन्तर्वार्ताहरू पढ्न मन पर्यो। संसारभरका फ्यान अर्थात् प्रशंसकहरूद्वारा उनको तारिफ गरिन्छ। सुश्री हेपबर्नको बारेमा मलाई सधैँ प्रभावित पार्ने कुरो यो थियो कि उनले आफ्नो उत्कृष्ट हेराइको बारेमा कहिले ठूलो कुरो गरेकी देखिन। वास्तवमा आफूलाई राम्रो देखाउन धेरै समय बिताउने महिलाहरूको लागि उनीसँग केही उत्कृष्ट सल्लाह थिए। एकपटक उनलाई वास्तविक सौन्दर्य विकास गर्ने रहस्यबारे आफ्नो धारणा व्यक्त गर्न अनुरोध गरिँदा उनले यसो भनिन्, यदि तपाईँ आकर्षक ओठ चाहनुहुन्छ भने दयालु वचन बोल्नुहोस्। सुन्दर आँखाका लागि मानिसहरूमा भएको असल पक्ष खोज्नुहोस्। स्लिम अर्थात् पातलो शरीरका लागि भोकाहरूसँग आफ्नो खाना बाँड्नुहोस्। सुन्दर कपालका लागि बच्चालाई बेला बेलामा आफ्ना औँलाहरू चलाउन दिनुहोस्। आत्मविश्वासका लागि तपाईँ कहिले एक्लो हिँड्नुहुन्न भन्ने बोधसहित सधैँ अगाडि बढ्नुहोस्। चिजहरूभन्दा पनि बढी मानिसको पुनर्स्थापित, नवीकृत, पुनर्जीवित, पुनःप्राप्त र उद्धार गरिनुपर्छ। कहिले कसैलाई बेवास्ता नगर्नुहोस्। स्मरण रहोस्, तपाईलाई कहिले मद्दत गर्ने हातको आवश्यकता परेमा तपाई त्यो हात आफ्नै पाखुराको अन्त्यमा भेट्नुहुनेछ। जब तपाई उमेरसँगै परिपक्व हुँदै जानुहुन्छ, तपाईले पत्ता लगाउनुहुनेछ कि तपाईका दुईवटा हात छन्, एउटा आफूलाई सहयोग गर्नका लागि र अर्को अरूलाई सहयोग गर्नका लागि। यी अड्रे हेपबर्नका निकै बुद्धिमानी वचन हुन्। के तपाईलाई त्यसो लाग्दैन? वास्तविक सौन्दर्य, वास्तविक आकर्षण भनेको तपाईले आफ्ना चरित्रमा बोक्ने केही कुरा हो। मलाई थाहा छ कि म चाँडै 62 वर्ष पुग्न लागेकी छु र मेरा लागि तपाई केवल धेरै लिपस्टिक र चाउरी पर्न रोक्ने क्रिम प्रयोग गर्न दिन सक्नुहुन्छ। वास्तवमा केही समय अघि मैले एकजना साथीलाई सोधेकी थिएँ, तपाईलाई थाहा छ कि म ती मानिसहरूमध्ये एक हुन चाहन्न जसले बुढाबुढी हुँदै जाँदा कम नभई अझ बढी मेकअप लगाउँछन्। उनीहरू धेरै लाली, धेरै आइब्रो पेन्सिल र धेरै अत्तरको प्रयोग गर्छन्। मेरा साथीले मलाई आश्वासन दिए र मेरा श्रीमानले पनि मलाई भन्नुभएको छ, चिन्ता नगर, हामीले तिमीलाई कहिले लिपस्टिक हल्का लगाउने भनेर बताउनेछौ। म अड्रे हेपबर्न जस्तै हुन चाहन्छु भनेकी होइन, बरु म त पहिलो पत्रुस 3 अध्यायको 3 र 5 मा उल्लेखित महिला जस्तै बन्न चाहन्छु, जहाँ लेखिएको छ, केशको सिंगार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिंगार पटार नहोस्, तिमीहरूका भित्री हृदयलाई नम्र र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जुन परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिंगार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे। मलाई यहाँ भएको अविनाशी शब्द मनपर्छ, किनभने हामी महिलाहरू बुढी हुँदै जाँदा त्यो भित्री सौन्दर्य ओइलाउने छैन। हाम्रा आँखा, हाम्रा मुस्कान, हाम्रो स्पर्श र वचनबाट चम्किरहेको ख्रिस्टको जीवन उमेरसँगै ओइलाउने छैन। यो त्यस्तो चिज हो जसका लागि म औधी प्रयास गर्न चाहन्छु। विशेष गरी ती चिज परमेश्वरको दृष्टिमा धेरै मूल्यवान छन् भन्ने जानेर म यसो गर्न चाहन्छु। मलाई थाहा भएसम्म अड्रे हेपबर्नले कहिले यो कुरा भनिन होला, तर परमेश्वरसँगको मिठो र घनिष्ठ सम्बन्धमा नै वास्तविक सुन्दरता सुरु हुन्छ। आज भजन सङ्ग्रह 45:11 सम्झनुहोस्, तिम्रा सौन्दर्यमा राजा मोहित हुनुभएको छ, उहाँलाई सम्मान देऊ, किनकि उहाँ तिम्रा स्वामी हुनुहुन्छ। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।